नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। सरकार गठनको गृह कार्यमा लाग्यो रासपा। संसद बाहिरका विज्ञहरूलाई समेत सरकारमा ल्याउने बारे छलफल सुरु। निर्वाचनमा सहभागी भएका 57 मध्ये 51 दलले खटाएनन् थ्रेसोल्ड। समानुपातिकतर्फ रासपा एक्लैलाई 45% भन्दा बढी मत। खाडी मुलुकमा युद्धको प्रभाव, बजारमा खाना पकाउने एलपी ग्यासको अभाव। अब आयल निगमले आधा सिलिन्डर मात्रै ग्यास वितरण गर्ने। इराकको दक्षिणी समुद्री क्षेत्रको अल फाउ बन्दरगाह नजिक दुई विदेशी तेल ट्याङ्करमाथि आक्रमण, आगलागीले ट्याङ्करहरू ध्वस्त। र एन्फा राष्ट्रिय लिग काठमाडौँमा जारी। बिहिवार चर्च बोइज युनाइटेडद्वारा काँक्रेबिहार क्लबलाई 2 गोल अन्तरले पराजित।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। रासपा सरकार गठनको गृह कार्यमा लागेको छ, जहाँ संसद बाहिरका विज्ञहरूलाई समेत सरकारमा ल्याउने बारेमा छलफल सुरु भएको छ। एक रिपोर्ट। निर्वाचन परिणाम आफ्नो पोल्टामा पारेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकार गठनका गृह कार्यमा जुटेको छ। चुनावमा बालेन शाहलाई भावी प्रधानमन्त्रीको घोषणा गरेको रासपाले सबैभन्दा पहिले संसदीय दलको नेता चयन गर्नेछ। बालेनलाई दलको नेता बनाएर सरकारमा सहभागी हुने अरू मन्त्रीहरूको नाम छनौट गर्ने तयारी रासपाले गरेको छ। सरकार गठन र समानुपातिकबाट सांसद बन्नेहरूको नाम छनौट गर्न रासपाले छलफल जारी रहेको जनाएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा चुनावको परिणामले झण्डै 2/3 बहुमत ल्याउन लागेको रासपामा समानुपातिक सांसद बन्ने र मन्त्री नियुक्ति हुने दौड सुरु भएको छ। समानुपातिक संसदसँगै मन्त्री बन्ने आकांक्षीहरूले सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेनको अघि पछि गर्न थालेका छन्। तर रवि र बालेन केही बोल्नु भएको छैन। प्रत्यक्षमा निर्वाचित सांसदहरू भने रवि र बालेनका पक्षमा खुलेर बोल्न थालेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3बाट निर्वाचित बालेन गुटका रासपा सांसद राजुनाथ पाण्डेले प्रधानमन्त्रीमा दायाँ बायाँ गरेर देखाइदिने धम्की नै दिनुभएको छ। उहाँले रासपाका पदाधिकारीलाई गैर जिम्मेवार कुरा गर्ने छुट नभएको बताउनुभयो। रासपामा प्रधानमन्त्री र मन्त्री को बन्ने भन्ने रक्षाकक्षी सुरु भएको पाण्डेको अभिव्यक्तिले नै प्रष्ट रूपमा देखाएको छ। तर रासपाले प्रधानमन्त्रीमा बालेन शाहलाई अगाडि सार्ने कुरामा नेताहरूबीच घम्साघम्सी चले पनि पार्टीकी सहप्रवक्ता प्रतिमा रावलले बालेन प्रधानमन्त्री बन्ने कुरामा कुनै विवाद नरहेको दावी गर्नुभयो। व्यथिति विसङ्गति कुशासन अन्त्य गर्ने नारा दिएर जनमत पाएको रासपा यतिबेला फुरुङ्ग भएर हौसिएको छ। लगाम बिनाको घोडा जस्तै रासपाका नेताहरू भने आफू अनुकूल अभिव्यक्ति दिइरहेका छन्। रासपाका नेताहरू अब जनमत फुलेर आफू आफैमा भिड्ने संकेत देखाइरहेका छन्। तर रासपालाई आफू आफैमा भिडेर जनमतको अवमूल्यन गर्ने छुट छैन। हिजो पुराना दलहरूको कमजोरीलाई हाताहाती गरेर रासपाले अब जनता समक्ष गरेको बाचा पूरा गर्नुपर्नेछ। अब अरूलाई दोष दिएर उम्कने छुट नभएको रासपाकी सहप्रवक्ता प्रतिमा रावलले बताउनुभयो। रासपाले सरकार सम्हालेको 3 महिनाभित्र राष्ट्रिय सहमति कायम गर्ने हेतुले संविधान संशोधनका प्रस्तावहरूबारे बहसपत्र तयार गर्न रासपाले बाचापत्रमा उल्लेख गरेको छ। रासपाका तर्फबाट प्रारम्भिक छलफलका लागि पेश हुने विषयमा प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूप हुने भनेको छ, जुन बुँदा मतदाताले कण्ठै गरेर बसेका छन्। तर रासपाले चुनावमा गरेको बाचापत्रको 10 नम्बर बुँदा तत्काल कार्यान्वयन गर्न नसकिने जवाफ दिएको छ। जनता समक्ष गरेको बाचापत्र कार्यान्वयन गर्नबाट रासपा स्वयं पन्छिने जुक्तिमा लागेको देखिएको छ। बाचापत्रको बुँदा कार्यान्वयन गर्न संवैधानिक अडचन भनेको छ। सरकार गठन हुनु अघि नै रासपाले संसद बाहिरबाट मन्त्री बनाउने कुरा भविष्यको हो भनेको छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट। प्रतिनिधि सभा निर्वाचनमा यसपालि 57 दल सहभागी भएका थिए। 57 मध्ये 51 दलले थ्रेसोल्ड समेत घटाएनन्। कुन कुन दलले घटाएनन् थ्रेसोल्ड, एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ भाग लिएका 57 मध्ये रासपाले एक्लै 45% भन्दा बढी मत ल्यायो। तर 51 दल 3%को थ्रेसहोल्ड समेत कटाउन असफल भएका छन्। निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले थ्रेसहोल्ड कटाउँदा अन्य दल थ्रेसहोल्ड कटाउन असफल भएका हुन्। समानुपातिकतर्फ 1,09,77,000 मत खसेकोमा हालसम्म घोषित मत परिणाम अनुसार रासपाले 51,81,330 मत ल्याएको छ। यस्तै नेपाली काङ्ग्रेसले 17,58,903, नेकपा एमाले 14,56,669 र नेकपाले 8,11,393 मत पाएको छ। श्रम संस्कृति पार्टीले 3,85,852, राप्रपाले 3,30,649 र जनता समाजवादी पार्टीले 1,81,850 मत पाएका छन्। समानुपातिक मतगणना सकिएसँगै कुल 110 मध्ये राजनीतिक दलहरूले पाउने सिट संख्याको पनि लगभग टुङ्गो लागेको छ। जसअनुसार रासपाले 57, काङ्ग्रेसले 20, एमाले 16, नेकपाले 9, श्रम संस्कृतिले 4 र राप्रपाले 4 सिट पाउने भएका छन्। यद्यपि निर्वाचन आयोगले यसको औपचारिक घोषणा गर्न बाँकी छ। यससँगै समानुपातिकमा सिट पाएका 6 दलले मात्र यसपटक राष्ट्रिय दलको मान्यता पाउने भएका छन्, जसमा श्रम संस्कृति पार्टीले पहिलो पटक संसदीय निर्वाचन लडेको हो। राष्ट्रिय दलको मान्यता पाउन प्रत्यक्ष निर्वाचनमा कम्तीमा 1 सिट जित्नुपर्ने र समानुपातिकमा 3% मत कटाउनु पर्ने व्यवस्था छ। तर जनता समाजवादी पार्टी, राष्ट्रिय परिवर्तन पार्टी, जनमत पार्टी, राष्ट्रिय मुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टी र नेपाल मजदुर पार्टी लगायतले समानुपातिकमा मत पाए पनि 3%को थ्रेसहोल्ड कटाएनन्। यसले परम्परागत पार्टीका नाममा अब पार्टी नचल्ने स्पष्ट पारेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
सुरक्षाकर्मीहरूसँगै निर्वाचनमा खटिएका व्यक्ति हुन् निर्वाचन प्रहरी। यी निर्वाचन प्रहरी व्यवहारदेखि औपचारिक रूपमा विदाई भएका छन्। एक रिपोर्ट।
कविता नेपाली अगाडि आउनु होला।
यी युवा निर्वाचनमा खटिएका निर्वाचन प्रहरी हुन्। इलाका प्रहरी कार्यालय बुटवल मातहतमा खटिएका यी निर्वाचन प्रहरीलाई विदाई यसरी गरियो।
त्यसैगरी भरतबहादुर कामी अगाडि आउनुहोला। ज्यूलाई आसन ग्रहण।
इलाका प्रहरी कार्यालय बुटवल मातहतमा यसपटक प्रतिनिधि सभा निर्वाचनका लागि 607 जना निर्वाचन प्रहरी खटिएका थिए।
उनीहरूलाई निर्वाचनको अवधिभर विभिन्न मतदान केन्द्र तथा संवेदनशील स्थलहरूमा परिचालन गरिएको थियो। निर्वाचन प्रहरीलाई बिहिबार एक कार्यक्रमको आयोजना गरी औपचारिक रूपमा विदाई गरिएको छ। कार्यक्रममा सहभागी निर्वाचन प्रहरीहरूले सुरक्षा जिम्मेवारी सम्हाल्दै लोकतान्त्रिक प्रक्रियामा प्रत्यक्ष रूपमा योगदान गर्न पाउँदा खुसी लागेको बताएका थिए। उनीहरूले छोटो अवधिका लागि भए पनि देशको महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्न पाउँदा गर्व महसुस भएको बताएका थिए। विदाई कार्यक्रममा इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब परीक्षक निशान्त श्रीवास्तवले निर्वाचन प्रहरी संघको सहकार्यकै कारण निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सफल भएको बताउनुभयो। उहाँले निर्वाचन जस्तो संवेदनशील कार्यलाई व्यवस्थित बनाउन निर्वाचन प्रहरीको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो।
हाम्रो निर्वाचन चाहिँ हामीले सफल तरिकाले निर्वाचन सम्पन्न गरायौँ। कुनै पनि विवादमा नआएर र निर्वाचनलाई फेरि पनि अर्को पटकको लागि अथवा चाहिँ स्थगित गरेर फेरि निर्वाचन गराउनु पर्ने अवस्था त्यो अवस्था पनि आएन र कुनै पनि विवाद पनि आएन। त हामीले सफलतापूर्वक एकदमै राम्ररी राम्रो सुरक्षा व्यवस्था गरेर हामीले चाहिँ जुन निर्वाचन सम्पन्न गरायौँ, सम्पन्न पश्चातको यो चाहिँ यो उपस्थिति, यो सामेली भनेको पक्कै पनि हाम्रो लागि उल्लासमय हो। तर उल्लासमय हुँदा हुँदा पनि आज बिदाई भएर जाँदै हुनुहुन्छ, हामीलाई चाहिँ बडा इमोसनल पनि बनाएको छ।
इलाका प्रहरी कार्यालय बुटवलले खटाइएका सबै निर्वाचन प्रहरीले निर्वाचन अवधिभर अनुशासित, जिम्मेवार र संयमित रूपमा काम गरेका थिए। निर्वाचन प्रहरीहरू कर्तव्यनिष्ठ भएर काम गरेकोमा निर्वाचनका बेला खटिएका सबै निर्वाचन प्रहरीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। निर्वाचनमा खटिएका यी निर्वाचन प्रहरीलाई आगामी दिनमा प्रहरी, सेना लगायतका सुरक्षा निकायमा जाँदा सहज हुनेछ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
निर्वाचन आयोगले बदर मत घटाउन देशव्यापी रूपमा मतदाता शिक्षा आयोजना गर्यो, तर प्रतिनिधि सभा सदस्य निर्वाचनमा लुम्बिनी प्रदेशमा मात्र 1 लाख भन्दा बढी मत बदर भएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा लुम्बिनी प्रदेशमा 1 लाख भन्दा बढी मत बदर भएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामा खसेको कुल 19,92,864 मतमध्ये 1,02,956 मत बदर भएको हो। प्रतिशतका हिसाबले लुम्बिनी प्रदेशमा करिब 5.27% मत बदर भएको छ। प्रदेश निर्वाचन कार्यालयका अनुसार जिल्लागत रूपमा हेर्दा लुम्बिनी प्रदेशका अधिकांश जिल्लाहरूमा करिब 5% हाराहारीमा मत बदर भएको छ। कपिलवस्तु जिल्लामा सबैभन्दा धेरै मत बदर भएको छ। बदर भएको मतको प्रकृति हेर्दा एउटै मतपत्रमा दुईवटा वा दुईभन्दा बढी उम्मेद्वारलाई मत सङ्केत गरिएको पाइएको छ। मतपत्रमा सही तरिकाले मतदान गर्ने विधिबारे पर्याप्त जानकारी नपुग्दा धेरै मत बदर भएको छ। स्थानीय तहसम्म मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिए पनि विशेष गरी ग्रामीण क्षेत्रमा मतदाता सचेतना पर्याप्त रूपमा पुग्न नसकेको देखिएको छ। निर्वाचन आयोगले स्वीकृत गरेको कार्यतालिका अनुसार फागुन 3 गतेदेखि प्रदेशका 12 जिल्ला अन्तर्गत सबै स्थानीय तहका वडामा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिएको थियो। देशभरका 6743वटै वडाहरूमा एकैसाथ सञ्चालन गरिएको उक्त अभियान अन्तर्गत लुम्बिनी प्रदेशका सबै वडामा मतदाता शिक्षा स्वयंसेवक परिचालन गरिएको थियो। मतदाता शिक्षा कार्यक्रममा खर्च गरे पनि यसको उपलब्धि शून्य देखिएको छ। मतगणनाका क्रममा कतै ल्याप्ची लगाएका, कतै ठाउँमा एक भन्दा धेरै चिन्हमा छाप लगाएका मतपत्र फेला परेका थिए। रूपन्देहीका ग्रामीण क्षेत्रमा छाप नलगाएका रित्तै मतपत्र पनि फेला परेका थिए। यसले वर्षौंदेखि मतदाता शिक्षामा गरिएको लगानी खेर गइरहेको देखाएको छ। रूपन्देहीका 5वटै निर्वाचन क्षेत्रमा प्रत्यक्ष र समानुपातिकमा गरी करिब 39,000 मत बदर भएको छ।
सबै क्षेत्रमा गरेर प्रत्यक्षतर्फ 22,035 र समानुपातिकतर्फ 16,727 मत बदर भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। मतगणनाका क्रममा एकभन्दा धेरै चिन्हमा छाप लगाएका, कतै ल्याप्चे लगाएका र केही मतपत्र खाली नै भेटिएका थिए। अबका निर्वाचनमा मतदाता शिक्षा र त्यसको लगानी बारे अनुगमन र निगरानी जरुरी छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
लुम्बिनीको प्रसुति विशेषज्ञ अस्पताल हो लुम्बिनी प्रादेशिक अस्पताल। कति प्रसुतिको कसरी सेवा दिइरहेको छ अस्पतालले, एक रिपोर्ट।
रूपन्देहीको मुटु बुटवलमा रहेको लुम्बिनी प्रादेशिक अस्पताल, जहाँ हरेक दिन नयाँ जीवनको पहिलो रुवाई सुनिन्छ, अर्थात् नयाँ शिशु जन्मने क्रम बढिरहेको छ। तथ्याङ्क भन्छ, सेवा विस्तारसँगै बिरामीको भरोसा पनि बढ्दो छ। यसले प्रसुति हुने महिलाहरूको संख्या बढेको छ। चालु आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्म मात्र यहाँ 6585 जनाले प्रसुति सेवा लिएका छन्। अघिल्लो आर्थिक वर्ष 2081-82 मा यो संख्या 11,918 थियो। अझ अघिल्लो वर्ष हेरौँ, आर्थिक वर्ष 2080-81 मा 12,095 जनाले सेवा लिएका थिए। दैनिक औसत 400 जना ओपीडी सेवामा आउने गर्दछन्। प्रसुतिकै इमर्जेन्सीतर्फ दैनिक झण्डै 200 बिरामी पुग्ने गरेका छन्। यही आधारमा यो अस्पताल नेपालकै दोस्रो ठूलो प्रसुति सेवा दिने सरकारी संस्थाको रूपमा चिनिन्छ। प्रसुति भवनमा 150 बेड रहेका छन्, जसमध्ये 21वटा जनरल, 4वटा बर्थिङ युनिट अन्तर्गतको बेड रहेका छन्। लुम्बिनी प्रादेशिक अस्पतालमा नियमित गर्भजाँच सेवा, 24 घण्टा इमर्जेन्सी प्रसुति सेवा रहेका छन्। शल्यक्रिया मार्फत प्रसुति, एनआइसियु, एसएनसियु सेवा, परिवार नियोजन तथा परामर्श सेवा, जोखिमयुक्त गर्भ अवस्थाको विशेषज्ञ निगरानी लगायतका सेवा प्रदान गरेको महिला तथा स्त्री रोग विशेषज्ञ डाक्टर अनुपा थापाले जानकारी दिनुभएको छ।
हाम्रो लुम्बिनी प्रादेशिक अस्पतालमा चाहिँ हामीले दिनहुँ नै गाइनेकोलोजी स्त्री रोग विशेषज्ञ सम्बन्धी तथा डेलिभरी सम्बन्धी अथवा यो हामीले अब्सटेट्रिक्स भन्छौँ यो सम्बन्धीको सेवाहरू दिनहुँ नै प्रदान गरिरहेका छौँ। अब यसमा चाहिँ अहिले जुन डेलिभरीको रेट छ सायद नेपालभरिमै प्रसुति थापाथलीको प्रसुति परोपकार प्रसुति पछिको दोस्रो नम्बरमा हामी उभिन्छौँ भन्नाको मतलब लगभग हाम्रो वार्षिक एभरेजमा हेर्ने हो भने चाहिँ 12,000 जति डेलिभरीहरू भइरहेको तथ्याङ्क छ पछिल्लो केही वर्षदेखि नै, जुन चाहिँ नेपालको यति एउटा सानो नै अस्पताल मान्न पर्यो होइन, सुविधाहरूको सबैको हिसाबले। त्यो हिसाबले चाहिँ हाम्रो म्यान पावरको हिसाबले, अस्पतालको सबै कुराको हिसाबले चाहिँ यो नम्बर अफ डेलिभरी चाहिँ निकै नै बढी मान्नुपर्छ। त्यो हिसाबले चाहिँ हामी खुसी हुनुपर्ने भनेको चाहिँ बुटोल र आसपासका ठाउँहरूबाट चाहिँ लुम्बिनी प्रादेशिक अस्पताललाई डेलिभरी गराउनको लागि एउटा विश्वासिलो ठाउँ मानेर चाहिँ हामीहरूमा चाहिँ सेवाग्राहीहरू आइराख्नु भएको छ। त्यसमा हामी निकै खुसी छौँ र त्यो सेवा चाहिँ हामीले निरन्तर दिइराख्न सकौँ भन्ने त्यो हाम्रो चाहना पनि हो। अब यो सेवालाई चाहिँ अहिले हेर्ने हो भने लगभग लगभग एभरेजमा प्रतिदिन हाम्रोमा लगभग 400 जतिको एभरेज ओपिडी सेवाहरू भइरहेको हुन्छ भने त्यसमा चाहिँ हाम्रो नर्मल डेलिभरीको लागि आउनुहुने, गर्भवती सम्बन्धीको जाँचको लागि परीक्षणको लागि आउनुहुने र स्त्री रोग सम्बन्धीका समस्याहरूले पनि आउनुहुने, बिमा र बिमा बाहेकका महिलाहरूको पनि त्यति लगभग नम्बर देखिन्छ। त्यसमा चाहिँ मुख्यतया त गर्भवती नै हुनुहुन्छ। गर्भवती महिलाहरू चाहिँ लगभग लगभग हाम्रो एभरेजमा हेर्नु पर्दाखेरि हाम्रो एउटा नर्मल यतिकै ओपिडीमा जचाउन आउने र एउटा इमर्जेन्सी सेवा भनेर छ, जसमा चाहिँ हल्का साधारण पेट दुखेको अप्ठ्यारोपनहरूदेखि लिएर व्यथै लागेर पनि आउने महिलाहरूको सम्पूर्ण गर्दाखेरि लगभग लगभग हाम्रोमा एभरेज चाहिँ 200देखि 250 कति 300को आङ्कलन गर्न सकिन्छ। त्यो चाहिँ हाम्रो 24 घन्टामा प्रतिदिन आउने हो। उहाँहरूलाई चाहिँ हामीले सक्दो प्रयास गरेर चाहिँ सहज तरिकाले सेवा प्रदान गर्ने गरिरहेका छौँ।
लुम्बिनी प्रादेशिक अस्पतालले प्रसुति सेवाका लागि विशेषज्ञ सेवा बढाइरहेको छ। यसले सेवा लिन आउने बढेका छन्। यसमाथि ग्रामीण भेगमा जटिल केस रेफर हुने दर बढ्नु, सुरक्षित मातृत्वप्रति सचेतना विस्तार हुँदै जाने र निजी अस्पतालको महँगो शुल्कबाट बच्न पनि लुम्बिनी प्रादेशिक अस्पतालमा सेवा लिनेको दर बढेको हो। नेपालकै दोस्रो ठूलो प्रसुति सेवा दिने संस्थामा हाल 15 जना मात्र विशेषज्ञ डाक्टर कार्यरत छन्। बेड र जनशक्ति अभावका कारण कतिपय बिरामी फर्कनुपर्ने अवस्था आउने गरेको अस्पताल प्रशासनको स्वीकारोक्ति रहेको छ। विक्रम सम्वत 2020 को दशकमा आधारभूत स्वास्थ्य सेवाबाट सुरु भएको यो अस्पताल समयक्रमसँगै प्रादेशिक स्तरको रेफर अस्पतालका रूपमा विकसित भयो। लुम्बिनी प्रदेशका विभिन्न जिल्लासँगै अन्य जिल्लाहरूबाट पनि सेवा लिन आउने गर्दछन्। नयाँ जीवनको पहिलो रुवाईसँगै आशा जन्माउने यो अस्पतालमा भरोसा बढ्दो छ, तर सेवा विस्तार र जनशक्ति व्यवस्थापन समयमै हुन सकेन भने बढ्दो चापले गुणस्तरमै असर पर्ने जोखिम पनि उत्तिकै छ। बुटवल टुडे टिभीको लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् खाडी मुलुकमा युद्धको प्रभाव, बजारमा खाना पकाउने एलपी ग्यासको अभाव, अब आयल निगमले आधा सिलिन्डर मात्रै ग्यास वितरण गर्ने। इराकको दक्षिण समुद्री क्षेत्रको अल फाउ बन्दरगाह नजिक दुई विदेशी तेल ट्याङ्करमाथि आक्रमण, आगलागीले ट्याङ्करहरू ध्वस्त। र एन्फा राष्ट्रिय लिग काठमाडौँमा जारी, बिहिवार चर्च वाइज युनाइटेडद्वारा काँक्रेविहार क्लबलाई 2-1 गोलले पराजित।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। खाडी मुलुकमा युद्धको प्रभाव बजारमा खाना पकाउने एलपी ग्यासको अभाव भएको छ। अभाव कम गर्न नेपाल अब आयल निगमले आधा सिलिन्डर मात्रै ग्यास वितरण गर्ने भएको छ। एक रिपोर्ट। खाडी युद्धले बजारमा खाना पकाउने एलपी ग्यासको अभाव देखिन थालेको छ। अभाव बढेपछि नेपाल आयल निगमले शुक्रबारदेखि बजारमा आधा सिलिन्डर मात्रै ग्यास पठाउने निर्णय गरेको छ। निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टका अनुसार अब उपभोक्ताले 7.1 केजी तौल भएको आधा सिलिन्डर ग्यास किन्न पाउनेछन्। आधा सिलिन्डर ग्यासको मूल्य पनि साबिकको भन्दा आधा नै तोकिएको छ। अन्तर्राष्ट्रिय स्तरमा भइरहेको युद्धका कारण बजारमा ग्यास माग बढेको र आपूर्तिमा केही समस्या देखिएकोले त्यसलाई सामान्य बनाउन निगमले यस्तो कदम चालेको निर्देशक भट्टले जानकारी दिनुभयो। आधा सिलिन्डर ग्यास बाँड्दा धेरैभन्दा धेरै उपभोक्ताको पहुँचमा ग्यास पुग्ने दाबी आयल निगमको छ। उहाँका अनुसार अहिले 1000 जनाले ग्यास पाउने ठाउँमा अब 2000 जनाले ग्यास पाउनेछन्। यसका साथै आधा सिलिन्डर मात्रै वितरण गर्दा अनावश्यक रूपमा ग्यास थुपारेर राख्ने, स्टक गर्ने प्रवृत्ति पनि घट्ने निगमको दाबी छ। आधा सिलिन्डर कसैले पनि स्टक गरेर राख्दैन, जसलाई साँच्चीकै समस्या परेको छ उसले मात्रै किन्छ, कार्यकारी निर्देशक भट्टले बताउनुभयो। यो निर्णयले बजारमा देखिएको ग्यास अभाव हट्ने र उपभोक्ताले सजिलै ग्यास पाउने निगमको दावी छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। यसपालि मत बदल्ने भन्दै सर्वसाधारण धेरैले उम्मेद्वार र एजेन्डा नचिने पनि रासपालाई भोट हाले, रासपा उम्मेद्वारलाई जिताए पनि। हेरौँ यस्ता बुटवलका सर्वसाधारण के भन्छन्, एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचन 2082बाट राष्ट्रिय स्वतन्त्र पार्टी सर्वाधिक मत ल्याउँदै देशकै ठूलो पार्टी बनेको छ। यो जितले राष्ट्रिय स्वतन्त्रलाई बहुमतको सरकार बनाउने जिम्मा दिएको छ। सर्वसाधारण धेरैले परिवर्तन चाहेका थिए। यही परिवर्तनको आशमा खुरुखुरु राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेर जिताए।
अब के चाहन्छन् सर्वसाधारणहरूले? आज हामीले बुटवलको ग्रामीण क्षेत्रका सर्वसाधारणलाई तपाईँ अब कस्तो सरकार बनोस् र आफूका लागि के गरोस् भन्ने चाहनु भएको छ भनेर सोधेका छौँ।
देशको विकास, देश बनोस्, देश राम्रो होस्, यति हो मलाई चाहिएको। हाम्रो नाति नातिनाहरूले रोजगारी पाउन्, फेरि पनि यिनीहरूले भोट पाउन्, अझै 5 वर्षपछि पनि यिनीहरूकै बहुमत आओस् भन्ने मेरो चाहना यही हो। कल कारखाना खोलिदिउन्, मेरो चाहना यति हो। भ्रष्टाचारीलाई त कारवाही गरेर जेल थुनिदिए हुन्छ। भ्रष्टाचारी जति यो यिनीहरू छन् नि, यिनीहरूलाई कारवाही गरेर जेल थुनिदिए हुन्छ।
हजुर गरिब हुनुहुन्छ, केही छैन, हजुरलाई पत्ता लाएर एक एक व्यक्ति पत्ता लाउनु त गाह्रै पर्छ। राष्ट्र, जिल्ला, मौजा यस्तोबाट पत्ता लाउने हो। तर मौजाबाट पत्ता लायो भने हजुर गरिब हुनुहुन्छ, हजुरलाई ए नानी के चाहियो तिमीलाई, के खाँचो छ तिम्रो भन्नुपर्छ उसले, र हामीले हृदयमा भएको बताउनु पर्छ। त्यो गर्नुपर्छ आजको नयाँले, त्यो नगरी हुँदैन।
हामीले अहिले भोट दिए चुनाव के अरे पहिला गएकोले चाहिँ के लाल पूर्जा दिन्छौँ भन्ने आश देखाउनु भयो, तर दिनु भएन। अहिले आउनु भएकोले चाहिँ लाल पूर्जा दिनुहुन्छ भन्ने धेरै ठुलो आश छ।
अहिले बनाया काम बढ़िया करी, त्यही आश लागेछ। अब गर्छन् कि ना गर्छन् अब कहाँ जाने, भित्रको हाल के जाने, तपाईँको मनमा के छ हाम्रो मनमा के छ यो त के नै जाने, लेकिन आश छ राम्रो काम गर्छन्, त्यही जनताले खुसी मानेछन्। में नहारी खाद मिली, त्यही कहाँ इन्डिया जाएपछि त इन्डिया से पाली पकड़ पाए तो परेशान करी।
प्रतिनिधि सभाको निर्वाचन सकिएसँगै नागरिकमा केही परिवर्तन हुन्छ कि भन्ने आशा र भरोसा देखिन थालेका छन्। नागरिकहरू केही गर्छु भनेर आएका नयाँ पुस्ताहरूलाई अवसर दिएको बताउँछन्। यो अवसरलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सदुपयोग गर्दै अगाडि बढ्नुपर्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पाल भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। सरकार गठनको गृह कार्यमा लाग्यो रासपा, संसद बाहिरका विज्ञहरूलाई समेत सरकारमा ल्याउने बारेमा छलफल सुरु। निर्वाचनमा सहभागी भएका 57 मध्ये 51 दलले कोट्याएनन् थ्रेसहोल्ड। समानुपातिकतर्फ रासपा एक्लैलाई 45% भन्दा बढी मत। खाडी मुलुकमा युद्धको प्रभाव, बजारमा खाना पकाउने एलपी ग्यासको अभाव, अब आयल निगमले आधा सिलिन्डर मात्रै ग्यास वितरण गर्ने। इराकको दक्षिण समुद्री क्षेत्रको अल फाउ बन्दरगाह नजिक दुई विदेशी तेल ट्याङ्करमाथि आक्रमण, आगलागीले ट्याङ्करहरू ध्वस्त। र एन्फा राष्ट्रिय लिग काठमाडौँमा जारी, बिहिवार चर्च बोइज युनाइटेडद्वारा काँक्रे विहार क्लबलाई 2-1 गोल अन्तरले पराजित।
मात्र रु 99 मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब अन्तर्राष्ट्रिय समाचार। इराकको दक्षिणी समुद्री क्षेत्रमा रहेको अल फाउ बन्दरगाह नजिक दुई विदेशी तेल ट्याङ्करमाथि आक्रमण भएको छ। सार्वजनिक फुटेजमा दक्षिण इराकको उम कास बन्दरगाहबाट प्रस्थान गरे लगत्तै ती ट्याङ्करहरूमा आक्रमण भएपछि ठूलो आगलागी भएको देखिएको छ। ती ट्याङ्करहरू बसरा प्रान्तबाट कच्चा तेल बोकेर निस्किएका थिए। इराकी अधिकारीहरूका अनुसार दुवै जहाज अल फाउ बन्दरगाह नजिकै इराकको समुद्री क्षेत्रमा रहँदा विस्फोटका पदार्थले भरिएको डुङ्गाद्वारा आक्रमणमा परेका थिए।
अधिकारीहरूले उक्त ढुङ्गा इरानबाट पठाएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। यसअघि इरानले स्ट्रेट अफ होर्मुज पार गर्ने तेल बोकेका जहाजलाई निशाना बनाउन सक्ने चेतावनी दिएको थियो। आक्रमणपछि 38 जना चालक दल सदस्यलाई सुरक्षित उद्धार गरेको छ भने एकजनाको मृत्यु भएको छ। अब खेल अपडेट। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा चर्च वाइज युनाइटेडले काँक्रे बिहार क्लबलाई पराजित गरेको छ। बिहिवार 7 दोपाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा चर्च वाइजले काँक्रे बिहारलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। चर्च वाइजको जितमा दुवै गोल रिचर्ड विल्सनले गरेका थिए भने काँक्रे बिहारका तर्फबाट सुदिन विक्रम विश्वकर्माले पेनाल्टी मार्फत गोल गरेका थिए। जितसँगै 9 खेल खेलेको चर्च वाइजले 22 अङ्क जोडेको छ भने काँक्रे बिहारको 1 अङ्क रहेको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका हेडलाइन पुनः एकपटक। सरकार गठनको गृह कार्यमा लाग्यो रासोपा, संसद बाहिरका विज्ञहरूलाई समेत सरकारमा ल्याउने बारे छलफल सुरु। निर्वाचनमा सहभागी भएका 57 मध्ये 51 दलले कटाएनन् थ्रेसोल्ड। समानुपातिकतर्फ रासोपा एक्लैलाई 45% भन्दा बढी मत। खाडी मुलुकमा युद्धको प्रभाव, बजारमा खाना पकाउने एलपी ग्यासको अभाव, अफवा आयल निगमले आधा सिलिन्डर मात्रै ग्यास वितरण गर्ने। इराकको दक्षिणी समुद्री क्षेत्रको अल्फाउ बन्दरगाह नजिक दुई विदेशी तेल ट्याङ्करमाथि आक्रमण, आगलागीले ट्याङ्करहरू ध्वस्त। र एन्फा राष्ट्रिय लिग काठमाडौँमा जारी, बिहिवार चर्च वाइज युनाइटेडद्वारा काँक्रे बिहार क्लबलाई 2-1 गोल अन्तरले पराजित। हवस् त अहिलेको लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।